फेरि पनि आज बारीमा काम गर्ने क्रममा यस्तो हुन पुग्यो। Hello everyone, welcome back to my new mini vlog. आज पनि बिहान उठ्ने बित्तिकै पसलतिर झरिरहेको छु अनि सिधै बाजे भएको ठाउँमा पुगेर बाजेलाई दारी काट्ने ब्लेड र मेसिन दिनु न बाजे भनेर माग्न थाले। ट्याक्क लाएर ऐना हेर्दै आफ्नो दारी जुङ्गा आफैले खप्राउन थाले। तर फेरि डर पनि लागिरहेको थियो, किनकि जतिखेर नि मैले दारी जुङ्गा काट्छु नि काहीँ न काहीँ घाउ बनाएरै छाड्छु क्या। दारी जुङ्गा काटिसकेपछिको मेरो फेस यस्तो देखिरहेको थियो। अनि मलाई कस्तो देखिएको छ बाजे भनेर बाजेले सोद्धा बाजेले के भन्नुहुन्छ सुन्नु है त।
स्याट्ट भएछ भाइ।
पसलतिर गएर पनि फेरि एक कप चिया पनि नपिकन फर्केर आएँ अनि आफ्नै घरमा पकाएर चिया खाँदैछु, किनभने पसलमा चिया खानको लागि त गोजीमा पैसा पनि हुनु पर्यो नि त। एनिवे, अब भने चाहिँ म सिधै बारीमा पुगिसकेँ। आज भने चाहिँ यो गरामा झार केलाउनु पर्नेछ। बारीमा आएर यत्रो धेरै झार पनि केलाएर सकाइसकेँ। कति छिटै 12 पनि बजिसकेछ। आमाले भात खान बोलाउँदै हुनुहुन्छ, अब चाहिँ भात खाएर आउँछु। फाइनली साथीहरू, अब भने चाहिँ मैले खाना पनि खाएर आइसकेँ। अनि आजकल चाहिँ मैले खाना खाएको भिडियोहरू चाहिँ बनाएर हालिरहेको छैन, किनभने जतिखेर नि साग र भात खाएको कति देखाउनु भनेर नि। अब कुनै दिन मासु पाक्दाखेरि खाना खाएको भिडियो पनि देखाउँला नि है। मेरो पनि जिन्दगीमा जति पनि दुःखहरू छन् नि, एक दिन यो मटर कोसामा झार केलाएर फालेको जस्तै सबै केलाएर फाल्नेछु। आज चाहिँ यो एक गरा झार केलाएर सकिएन यार, किनभने म बिहान पनि अलिक ढिलै आएको थिएँ। तर केही छैन, भोलि केलाएर सकाउँला। बरु यो छेउको झाडीहरू चाहिँ काटेर फाल्छु भनेर म चाहिँ झाडीहरू काट्न थालिरहेको थिएँ। अनि यतिकैमा खुट्टा चिप्लिएर यस्तो घटना हुन पुग्छ। धन्न साथीभाइ, तर चोटपटक भने के पनि लागेन। चोटपटक लागेको हात खुट्टा मर्केको भए रुएर बस्नु पर्थ्यो। धन्न त्यस्तो केही पनि भएन। अनि हाँसो उठिरहेको थियो, मरि मरि हाँसिरहेको थिएँ फेरि म आफै। यतातिर फेरि एउटा केराको बोट गर्भवती भइसकेको रहेछ। यो केराको बोटलाई चाहिँ मजाले बाँधेर राख्नुपर्छ, किनभने केरा फल्न थालेपछि वेट धान्न नसकेर आफै भाँचिन्छ क्या फेरि। यसको साथै आजको यो मिनी भ्लग यहीँ सकिन्छ। फेरि भोलिको अर्को नयाँ मिनी भ्लगमा भेटौँला। Okay, bye bye.